नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नागरिकता विधेयक राष्ट्रहित विपरीत रहेकाले आफूले विशेषाधिकार प्रयोग गरेर यथास्थितिमा राखेको राष्ट्रपति कार्यालयको दावी। मुलुकको हितका लागि भिटो प्रयोग गर्नु असंवैधानिक नहुने जिकिर। बाँके डुडुवा गाउँपालिकाको गाउँसभा नहुँदा सम्पूर्ण सेवा सुविधा प्रभावित। विपक्षीहरूले गाउँपालिकालाई बन्धक बनाएको पालिका अध्यक्ष चौधरीको भनाई। 3 महिनामा 2 खर्ब 81 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। 1,47,000 जनाले लिए श्रम स्वीकृति। पोल्यान्डमा क्षेप्यास्त्र खसेपछि G7 देशका प्रमुखहरूको आपतकालीन बैठक बस्यो। मिसाइल रुसबाट प्रहार भएको पुष्टि भएमा द्वन्द्व थप बढाउने जोखिम रहने विश्लेषण। र युएई विरुद्धको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको जित। दुई देशबीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल शुक्रबार हुने। अब समाचार विस्तारमा। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक राष्ट्रहित विपरीत रहेकाले आफूले विशेषाधिकार प्रयोग गरेर यथास्थितिमा राखेको दावी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि परेको रिटमा सर्वोच्च अदालतले मागेको लिखित जवाब पेश गर्दै राष्ट्रपति कार्यालयले भारतको उदाहरण दिँदै संवैधानिक राष्ट्रपतिले मुलुकको हितका लागि विशेषाधिकार भिटो प्रयोग गर्नु असंवैधानिक नहुने जिकिर गरेको छ। राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गरेको लिखित जवाबमा नागरिकता विधेयक राष्ट्रहित विपरीत रहेकाले त्यसलाई स्थगनमा राखेको जवाब दिएको छ। राष्ट्रपतिको निर्देशनमा जवाब तयार पारिने हुनाले यो लिखित जवाबलाई उहाँको आधिकारिक धारणा समेत मानिन्छ। राष्ट्रपति कार्यालयले अमेरिका लगायत कार्यकारी राष्ट्रपति भएको मुलुकको उदाहरण दिँदै त्यस्ता मुलुकमा विधेयक प्रमाणीकरणका क्रममा राष्ट्रपतिले विशेषाधिकार प्रयोग गरी अस्वीकार गर्न सक्ने उल्लेख छ। साथै भारत लगायतका संवैधानिक राष्ट्रपति भएका मुलुकमा समेत विशेषाधिकारकै शैलीमा विधेयकलाई यथास्थितिमा राख्ने अभ्यास रहेको राष्ट्रपति कार्यालयले उदाहरण पेश गरेको छ। नेपालको संविधानमा भने यसबारेमा स्पष्ट कानूनी व्यवस्था नभएकाले मुलुकको हितका लागि राष्ट्रपतिले विधेयक स्थगनमा राखेको लिखित जवाफमा उल्लेख छ। पहिलो पटक विधेयक पेश भएपछि सन्देशसहित संघीय संसदमा फिर्ता पठाएको, तर उक्त विधेयक कुनै छलफल र परिमार्जन बिना यथास्थितिमा फेरि प्रमाणीकरणका लागि आएको भन्दै राष्ट्रपति कार्यालयले त्यसलाई सन्देशको अनदेखा गरिएको निष्कर्ष निकालेको छ। राष्ट्रपति कार्यालयले विधेयकलाई अस्वीकृत गरेको भनेको छैन, बरु यथास्थितिमा रहेको भनी जवाफ लेखेको छ। नागरिकता जस्तो संवेदनशील विषय अल्पमत वा बहुमतका आधारमा निर्णय गर्ने विषय नभएको भन्दै लिखित जवाबमा नयाँ संसदले यो विधेयकलाई अघि बढाउन सक्ने उल्लेख छ। मुलुकको राष्ट्रिय एकता र संविधानको रक्षा गर्नु राष्ट्रपतिको अधिकार भएको भन्दै लिखित जवाबमा सरकारले नागरिकता विधेयकलाई संसदमा पेश गर्ने क्रममा राष्ट्रपतिलाई किन जानकारी नदिएको भनी प्रश्न उठाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंसिर 4 पछि एमाले नेतृत्वमा बन्ने सरकारले नागरिकता दिने अभियान नै सुरु गर्ने बताउनु भएको छ। बुधबार सुनसरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले नागरिकताबारे तमासा भइरहेको भन्दै मंसिर 4 पछि एमाले नेतृत्वमा बन्ने सरकारले नागरिकता दिने अभियान नै सुरु गर्ने बताउनु भएको हो। उहाँले जन्मसिद्धका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने ऐन एक महिनाभित्र बनाएर अङ्गीकृतका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने आश्वासन दिनुभएको छ। अध्यक्ष ओलीले नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भन्नेमा अहिले विवाद नभएर विदेशीलाई दिनुपर्छ भन्नेसँग भइरहेको बताउनु भएको छ। त्यस्तै उहाँले सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका उम्मेद्वार रहनुभएका विजय कुमार गच्छदारले मतदाताको मन जितेर नभई मतपत्र लुटेर चुनाव जित्दै आएको आरोप लगाउनु भएको छ। गच्छदार यसपटक चुनाव जितेर गए पनि संसद भवन छिन्न नपाउने भन्दै ओलीले आफ्नो मत खेर नफाल्न मतदातालाई आग्रह गर्नुभएको हो। गच्छदारमाथि भ्रष्टाचार मुद्दा लागेको र निलम्बित व्यक्ति भएकाले उहाँको प्रतिस्पर्धी एमालेका उम्मेद्वार भगवती चौधरीलाई जिताउन ओलीले आग्रह समेत गर्नुभएको छ। सेटिङबाट धरौटीमा छुटेकालाई कांग्रेसले उम्मेद्वार बनाएको ओलीको आरोप छ।
मैले भनेको छु, नागरिकताको तमासै नगर, गर्नै पर्दैन। अब मङ्सिर 4 पछि एमालेको सरकार बनेपछि सम्पूर्ण नेपाली जनतालाई नागरिकताको प्रमाणपत्र दिने त्यो अभियान सुरु गरिन्छ। जन्मसिद्धका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्ने ऐन एक महिनाभित्रभित्र बनाएर हामी तत्काल सुरु गर्छौँ त्यो ऐन बनाउने। त्यो ऐन बनाएर अङ्गीकृतका सन्तानलाई वंशजका आधारमा नागरिकता दिइन्छ। अहिले नागरिकताको विवाद नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भन्ने कुराको विवाद होइन। गैर नेपाली विदेशीलाई नागरिकता दिन छिटैभन्दा छिटै पाइयोस् भनेर लडिराख्नेहरूसँगको हाम्रो लडाइँ हो। विदेशीलाई होइन, नेपालीलाई दिने हो नेपाली नागरिकताको प्रमाणपत्र। त्यसमा कुनै व्यवधान हुँदैन। एक वर्षभित्र हामी सबै प्रकारका समस्याहरू समाधान गर्छौँ। ललिता निवास काण्ड गर्नेहरू छटपटाएका छन्, आत्तिएका छन्। एमालेको सरकार बन्यो भने, केपी ओली प्रधानमन्त्री बन्यो भने हामीले देश छोडेर भागे हुन्छ भन्दैछ। किन डराएका हुन् थाहा छैन, भन्दैछन् त्यो कुरा। किन डराए भन्दैछन्। गल्ती गरेको छैन भने नडराउनुहोस्। गल्ती गरेको छ भने, कानुन तोडेको छ भने, बेइमानी गरेको छ भने, भ्रष्टाचार गरेको छ भने, देशका विरुद्ध क्रियाकलाप गरेको छ भने त्यसका लागि त संयन्त्रहरू छन्, तिनले कारवाही गर्ने हो, मैले होइन। मैले यहाँ तपाईँहरूलाई भन्न खोजेको, विजय गच्छदारलाई मैले मुद्दा लगाइरहनु पर्दैन, सबैले लाउँथे होला नि मुद्दा, तर विजय गच्छदारलाई आफै आफ्ना कामले मुद्दा लाग्या हो, अरूलाई पनि मुद्दा लागेको छ, त्यो आफ्नै कामले मुद्दा लाग्यो। अब यहाँका जनताले तपाईँहरूले पठाउनु भयो भने विजय गच्छदारको शपथ ग्रहण नै हुँदैन। भ्रष्टाचारको मुद्दा लागेर चलिरहेका मान्छेको शपथ ग्रहणै हुँदैन। अनि तपाईँहरूको प्रतिनिधि संसदमै पस्न पाउँदैन। अनि के तमासा गर्ने? र यस्तो मान्छे जसले चुनाव जितेको होइन, जहिले पनि भोट लुटेर जितको घोषणा गराएको छ, यस्तो मान्छे किन पठाउने? त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।
अध्यक्ष ओलीले कांग्रेसले चुनावी घोषणा पत्रमा अरू कुरा गर्छन्, हामी काम गर्छौं भनेर लेखेको भन्दै एउटा राम्रो काम गरेको देखाउन चुनौती दिनुभयो। उहाँले एमाले बाहेक अरू दलहरूले देश हाँक्न नसक्ने भन्दै एउटा सुदृढ राष्ट्रिय शक्ति निर्माण गर्न एमालेलाई जिताउनु पर्ने बताउनु भएको छ। आउँदो मंसिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारहरूले साझा चुनाव चिन्ह र साझा घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। यसलाई उनीहरूले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान नाम दिएका छन्। अहिले लौरो अभियानले आम जनतामाझ राम्रो प्रतिक्रिया समेत पाइरहेको छ भने युवा पुस्तामा लौरो अभियान लोकप्रिय बन्दै गइरहेको छ। यसै सम्बन्धी टिभी जर्नालिस्ट खेमा जोशीको एक रिपोर्ट।
गत स्थानीय तह निर्वाचनमा लौरो चुनाव चिन्हबाट प्रतिस्पर्धा गरेका केही स्वतन्त्र उम्मेद्वारहरू विजयी भएपछि यसले चर्चा पाएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाको मेयरमा विजयी हर्क साम्पाङको चुनाव चिन्ह लौरो थियो। स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानको संयोजन गरेका सायमीले काठमाडौँको मेयरमा आँखी झ्याल चुनाव चिन्हबाट प्रतिस्पर्धा गरेका थिए।
13,770 मत पाएका उनी चौथो स्थानमा रहे। बालेन मेयरमा निर्वाचित हुँदा सायमी पनि विजय जुलुसमा सहभागी भएका थिए। उनी अब प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिस्पर्धामा छन्। यस्तै दलप्रतिको वितृष्णा जनतामा छ र दल चलाउने खराब नेतृत्वका कारण समस्या आइरहेको लौरो अभियानका संयोजक सायमीको भनाइ छ। अहिलेको राजनीतिमा आएर काम गर्दा आम नागरिकको घर भत्किने, अन्यायमा पर्ने, अधिकार नपाउने, दमन हुने भएकाले त्यस्तो ठाउँमा युवाहरू लैजान हुँदैन भनेर स्वतन्त्र युवाहरूलाई एकीकृत गर्नलाई देशको सामूहिक फाइदाको लागि साझा चुनाव चिन्ह लिएर हाम्रो नेपाली पार्टी अथवा लौरो अभियानको घोषणा गरेको सायमी बताउँछन्।
दल चाहिँ प्रतिको वितृष्णा जनतामा छ, त्यो गलत भनेर मैले बुझाइरहेको छु। दल चलाउने नेतृत्वको खराबीले गर्दाखेरि आज समस्या आएको भनेर बुझाइरहेको। जुन राजनीति जुन धरातल बनाएको छ त्यो धरातलमा चाहिँ अहिले त्यहाँ गएर काम गऱ्यो भने नागरिकको घर भत्किने, अनि अन्यायमा पर्ने, अधिकार नपाउने, दमन हुने, त्यस्तो ठाउँमा गएर युवाहरू लैजानु हुँदैन भनेर अहिले जुन युवाहरूको जुन चेतना भएर राजनीति गर्नुपर्छ भने स्वतन्त्र युवाहरूलाई चाहिँ एकीकृत गर्न एउटा प्लेटफर्म बनाएर चाहिँ सामूहिक स्वार्थ लिएको, सामूहिक फाइदाको लागि, देशको सामूहिक फाइदाको लागि हामीले चाहिँ एउटा चाहिँ साझा चुनाव चिन्ह लिएर हाम्रो नेपाली पार्टीको एउटा साझा चुनाव चिन्ह लिएर हामी गयौँ।
स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले प्रतिनिधि सभाका 9 उम्मेद्वार पनि घोषणा गरिसकेको छ। जसअनुसार काठमाडौँ 5मा मधुसूदन पाठक सितेबा, काठमाडौँ 8मा सुमन सायमी र काठमाडौँ 9मा विद्या श्रेष्ठको नाम घोषणा गरेको छ। भक्तपुर 2मा दरो स्तब्ध लोकेन्द्र, कास्की 2मा शिरिष गुरुङ, रौतहट 1मा राहुल मिश्र, रूपेन्देही 5मा भीष्म राणा र उदयपुरमा गजेन्द्र महतलाई उम्मेद्वारका रूपमा अघि सारेको छ। त्यसैगरी लौरो अभियानका संयोजक सायमीले आफ्नो क्षेत्रमा पर्ने विश्व सम्पदा सूचीमा परेका धरोहरलाई जोगाएर पर्यटक प्रवर्धनमा ध्यान दिने, सुकुम्बासीका समस्यालाई बुझेर विस्थापित गरिएका सुकुम्बासीलाई पुनर्स्थापना गर्ने, शिक्षा स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राख्ने बताउँछन्। विगतमा राजनीतिक दलका नेताहरूले शिक्षालाई प्राथमिकतामा नराख्नुको र निशुल्क नगर्नुको कारण जनता चेतनशील भयो भने जनतालाई दास बनाउन नपाइने सोचाइ नेताहरूको भएको उनको भनाइ छ।
वर्ल्ड हेरिटेज, संसारको सम्पत्ति, त्यो सम्पत्तिमा चाहिँ त्यहाँका स्थानीयहरू विस्थापित भएर जाँदाखेरिको त्यहाँको दुर्गति देखेर एकदमै मन रोएको छ। त्यसलाई म सबभन्दा पहिला व्यवस्थापन गर्छु। टुरिस्टहरू यहाँ भित्रिएपछि हामी कहिले पनि गरिब हुँदैनौँ। अरबौँ पैसाहरू भेटिने ठाउँ चाहिँ यसमा त्यो चोकहरूमा चाहिँ हामीले चाहिँ प्लानिङसहित हामी तयार गरिसकेका छौँ। एउटा कुरा पाटो यो भयो। जुन अब राइट टु प्रपर्टीका कुराहरू छन् त्यसमा अब नीतिगत तहबाट गएर म समाधान गर्छु। अर्को एउटा चाहिँ हाम्रो स्ववासीहरूको जुन समस्या छ, उहाँहरूले लाल पूजा पाएको छैन। सुकुम्बासीहरूको त कानुन बनिसकेको छ, अव्यवस्थितहरूको कानुन बनिसकेको छ, उहाँहरूलाई त्यो हटाउनलाई पनि विकल्प चाहिन्छ भनेर कानुन बनिसकेको छ। तर स्ववासीहरूलाई चाहिँ बालाजु बाइपासमा जसरी बाइपास उठीबास लगाइयो, 39 परिवारलाई विस्थापन गरेको छ, त्यो पुनर्स्थापनाको लागि पनि म पहल गर्नेछु र त्यो क्याबिनेट लगेर चाहिँ डिसिसन गराउने म पहल गर्छु भन्ने म हाम्रो पीडितहरूलाई भन्न चाहन्छु। र शिक्षा र स्वास्थ्य एकदमै मोस्ट इम्पोर्टेन्ट। अहिले शिक्षा किन निःशुल्क दिएन भन्न चाहन्छु म। शिक्षा दियो भने चेतना बढ्छ, चेतनशील हुन्छ जनताहरू। जनता चेतनशील भयो भने जनतालाई दास गर्न पाइँदैन भन्ने नेताहरूले बुझेको छ। त्यही भएर निःशुल्क नगरेको म भन्न चाहन्छु। हेल्थ सेक्टर पनि निःशुल्क हुनुपर्ने होइन। त्यो हेल्थ सेक्टर निःशुल्क नभएपछि मेन्टल्ली त फ्रेसै हुँदैन, कसरी काम गर्ने। सबभन्दा ठुलो कुरा भने प्रकृतिलाई जोगाउनु पर्छ। प्रकृति जोगाइयो, इन्भाइरोमेन्ट राम्रो भयो भने रोगै लाग्दैन। अब यहाँ प्रकृति मासेको अवस्था देखिरहेको छ, त्यसको पनि नीति निर्माण गरेर कानुनहरू राम्रो बनाउनु पर्ने जरुरी देखाएको छ। म त्यो ठाउँमा गएर सबभन्दा पहिले म यो काम गर्छु। अनि भ्रष्टाचारीहरूलाई चाहिँ कसरी ट्र्याकमा ल्याउने भन्ने कुरा वैज्ञानिक कर प्रणालीहरू तयार गरेर जान्छौँ, त्यो एकदम आवश्यकता छ।
यस्तै हाम्रो नेपाली पार्टी लौरो अभियानले डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार सागर ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। गत शनिबार एक विज्ञप्ति जारी गरी हाम्रो नेपाली पार्टीले 4 मङ्सिरको चुनावपछि बन्ने संसदमा ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उभ्याउने प्रस्ताव गरेको हो।
अहिलेको समयमा आम जनता पनि सचेत भइसकेका छन्। कस्तो उम्मेद्वारलाई भोट दिएर जिताउँदा कस्तो प्रतिफल आउँछ भन्ने जनतालाई सम्पूर्ण ज्ञात भइसकेको छ। अहिले जनता पनि पुराना उम्मेद्वार भन्दा पनि नयाँ अनुहार तथा युवा पुस्तालाई जिताउन बढी उत्साहित भएको देखिन्छ। त्यसैले आउँदो मङ्सिर 4 मा हुने चुनावपछि जनताले भोट दिएर जिताएका जनप्रतिनिधिहरूले जनताका भावना र मर्म बुझेर काम गरून्। मुलुकले पनि एक सक्षम र राम्रो नेतृत्व गर्न सक्ने व्यक्ति पाओस्।
काठमाडौँ उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको संयुक्त रूपमा बसेको बैठकले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका दिन 4 मंगिर बिहान 4 बजेदेखि सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको कार्यालयमा बुधबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले 4 मंगिर आइतबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। यद्यपि निर्वाचन आयोगबाट सवारी साधन सञ्चालन सम्बन्धी जारी मापदण्ड अनुसारका अनुमति प्राप्त सवारी साधनलाई भने सञ्चालनमा नरोक्ने बैठकले निर्णय गरेको छ। निर्वाचन लक्षित सुरक्षा व्यवस्थाबारे छलफल गर्न बसेको उक्त बैठकले मदिरा बिक्री वितरणमा पनि रोक लगाउने निर्णय गरेको छ। निर्णय अनुसार 1 मंगिर बिहिबारदेखि मतदानको दिन 4 मंगिर मध्यराती 12 बजेसम्म काठमाडौँ उपत्यकामा मदिरा बिक्री वितरण ओसार पसारमा रोक लगाइएको छ। साथै मतगणना आसपास मतगणना नसकिँदासम्म मदिरा बिक्री वितरण तथा ओसार पसार गर्न पाइने छैन। बाँकी डुडुवा गाउँपालिकाको गाउँसभा नहुँदा सम्पूर्ण सेवा सुविधा प्रभावित बनेको छ। सेवा नै ठप्प भएपछि सेवाग्राहीहरू आक्रोशित बनेका छन्। स्थानीय तहको निर्वाचनपछि नयाँ आर्थिक वर्ष 79-80 को गाउँसभा नबस्दा बजेट समेत पास नभएर सेवाग्राहीका सबै सुविधा ठप्प भएको हो। गाउँपालिकाले प्रदान गर्दै आएको राष्ट्रिय स्तरको सेवा अन्तर्गत पशु स्वास्थ्य सेवा उपचार, स्वास्थ्य सेवा निशुल्क प्रयोगशाला औषधि उपचार लगायत अत्यावश्यक सेवा अवरुद्ध भएको गाउँपालिकाका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनु भएको छ। उहाँले भन्नुभयो, विपक्षीहरूले गाउँपालिकालाई बन्धक बनाएका छन्। निकास नदिँदा अहिले उपचार नपाएर पशुपन्छी मरिरहेका छन्। स्वास्थ्य चौकीमा सिटामोल औषधि छैन। कर्मचारीले तलब भत्ता पाएका छैनन्। ज्येष्ठ नागरिकले भत्ता पाएका छैनन्। यसको जिम्मेवारी कसले लिने? जनताका सेवा गर्ने प्रतिबद्धताका साथ निर्वाचित जनप्रतिनिधिहरू अहिले आएर बहुमतको दम्भ देखाएर गाउँसभा नै गर्न नदिएको यो कहाँसम्मको नैतिकता भएको उहाँले प्रश्न उठाउनु भएको छ। अवधि पत्रकार संघ नेपालले मंगलबार नेपालगंजमा गरेको डुडुवा गाउँपालिकाको अवरुद्ध सेवा सुविधाबारे पत्रकार भेटघाटका कार्यक्रममा बोल्दै अध्यक्ष चौधरीले आफू अनुकूल र कानून विपरीतको निर्णय गर्न लगाउने कार्य गलत भएकोले र जनताको विपक्षमा गएर कहिले पनि गलत निर्णय नलिने स्पष्ट पार्नु भएको छ। भोजपुरमा सत्ता गठबन्धनको चुनावी सभालाई लक्षित गरी बम विस्फोट भएको छ। पौवादुङमा गाउँपालिकाको तिवारी भन्ज्याङमा गठबन्धनको चुनावी सभा भइरहेको स्थल नजिकै आज बुधबार बम विस्फोट भएको हो। विस्फोटमा परी भोजपुरका अरूण गाउँपालिका 4 का सुमन श्रेष्ठ घाइते हुनुभएको प्रहरीले जनाएको छ। उहाँको खुट्टामा चोट लागेको र बम उहाँले नै बोकेको शंका गरिएको छ। उहाँ विप्लव कार्यकर्ता भन्ने बुझिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घाइते श्रेष्ठको स्थानीय क्लिनिकमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रबाट बाँकेको प्रदेश सभा 2 का उम्मेद्वार अकल बहादुर बमले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। नेपालगंजमा मंगलबार एक कार्यक्रमका बीच उहाँले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। बमले उक्त प्रतिबद्धता पत्रमा निर्वाचन क्षेत्रमा गर्न सकिने कामलाई समेट्नु भएको छ। उक्त कार्यक्रममा उहाँले बाँकेको क्षेत्र नम्बर 1 र 3 मा गठबन्धन हुँदै गर्दा 2 नम्बर क्षेत्रमा हुन नसकेर मित्रवत प्रतिस्पर्धा गर्न लागि बताउनु भएको छ। अरू क्षेत्रमा संयुक्त रूपमा चुनावी प्रचार भइरहेको छ, तर विडम्बना यो क्षेत्रमा हुन सकेको छैन। हामी मित्रवत प्रतिस्पर्धा गरिरहेका छौं, उहाँले भन्नुभयो। पाँच दलबीच भागबण्डा गर्दा 2074 सालको निर्वाचन परिणाम अनुसार गर्ने सहमति भएको भन्ने संचारकर्मीको जिज्ञासामा उहाँले क्षेत्र नम्बर 2 मा कांग्रेसले एउटा पनि सीट छान्न नमान्दा आवश्यकता अनुसार मित्रवत प्रतिस्पर्धा गर्नु परेको बताउनु भएको छ। चुनावको अन्तिम समयसम्म पनि आफ्नो उम्मेदवारी कायम रहने भन्दै कोही पनि भ्रममा पर्न नहुने बताउनु भएको छ।
नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 991 PCR परीक्षणका क्रममा 8 जना र 629 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 24 संक्रमित निको भएका छन्। हाल नेपालमा 475 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँके क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उम्मेद्वार मोहम्मद इस्तियाक राईले मतदातालाई दिग भ्रमित पार्न झुटको प्रचार गरेको पुष्टि भएको छ। विकासको नाममा जनताको भोट प्रभावित पार्न राईले सार्वजनिक गरेको चुनावी प्रचार पत्र र भाषणमा आफूले गर्दै नगरेको र बन्दै नबनेको सड़क तथा योजना समेत आफूले बनाएको भन्दै झुटो प्रचार गरेको पाइएको छ। नेकपा एमाले बाँकेका उपसचिव एवं नेपालगञ्ज उपमहानगरपालिका 18 नम्बर ओडाका वडाध्यक्ष दीपक वर्माले बुधबार पत्रकार सम्मेलन गरी इस्तियाकले आफूले गरेका र गर्न लागेको भनी प्रचारबाजी गरेका अधिकांश सड़क तथा विकास योजनामा उनको कुनै भूमिका नै नभएको स्पष्ट पार्नु भएको छ। चुनावमा मतदातालाई भ्रममा पार्न पूर्व मन्त्री समेत रहनुभएका राईले हुँदै नभएका र आफ्नो कुनै योगदान नै नभएका योजनालाई आफूले बनाएको भन्दै झुटो प्रचार गर्नुभएको छ, नेता वर्माले भन्नुभयो। नेपालगञ्ज उपमहानगरपालिका र केपी ओली सरकारको पालामा आएका योजनालाई समेत मैले ल्याएको योजना भन्नु कहाँसम्मको झुट हो। नेपालगञ्ज 18 कारकादोमा वडा कार्यालयको बजेटबाट ल्याइएका हाइमास्ट र सड़कलाई समेत इस्तियाक राईले चुनावी प्रचार पत्र र भाषणमा आफूले गरेको भनाइप्रति वडा अध्यक्ष वर्माले आक्रोश व्यक्त गर्नुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरकी निर्मला कुर्मी बेपत्ता घटनामा मुछिएका बाँके निर्वाचन क्षेत्र नम्बर 3 प्रदेश सभा खका उम्मेद्वार बादशाह कुर्मीको उम्मेद्वारी खारेजीमा गर्दै निर्वाचन कार्यालय बाँकेमा उजुरी परेको छ। निर्मला कुर्मी बेपत्ता सम्बन्धमा छानबिन गर्न बनेको गठन भएको समितिले पनि बादशाहलाई कारबाहीको सिफारिस गरेको भन्दै उनी विरुद्ध महिला अधिकार मञ्चले उजुरी दिएको हो। निर्मला बेपत्ता घटनामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको र गृह मन्त्रालयले गरेको छानबिनले समेत दोषी ठहरिएका हुँदा बादशाहको उम्मेद्वारी खारेज गरिनुपर्ने उजुरीमा उल्लेख छ। सरकारले गठन गरेको छानबिन समितिले समेत बादशाहले निर्मलाको मुद्दामा दोषी ठहर गरेको र उक्त मुद्दाको हालसम्म न्यायिक निकास नभएकाले मुख्य अभियुक्त रहेका बादशाह कुर्मी बाँके क्षेत्र नम्बर 3 खबाट प्रदेशसभाको प्रत्यक्षतर्फ उम्मेद्वार रहेको हुँदा कारबाही गरी नामाङ्कन खारेज गरिदिनु हुन अनुरोध गरिन्छ, उजुरीमा भनिएको छ। कंग्रेसका जिल्ला नेता बादशाह सत्ता गठबन्धनको तर्फबाट चुनावी मैदानमा छन्। नेपालगञ्ज विमानस्थल कार्यालयका सुरक्षा प्रमुख प्रेमसिंह भण्डारीको निधन भएको छ। हृदयघातका कारण मंगलबार बेलुका नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा निधन भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। विमानस्थल कार्यालयमा ड्युटीकै क्रममा उनी लडेका थिए। उनलाई अस्पतालमा पुर्याए लगतै चिकित्सकले मृत घोषणा गरेका हुन्। विमानस्थल कार्यालयमा उनले सुरक्षा कमान सम्हालेपछि धेरै सुधार ल्याएको सहकर्मी प्रहरीहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय बाँकेले भण्डारीको निधनले प्रहरी संगठनलाई ठूलो क्षति पुगेको जनाएको छ। अब अर्थ समाचार। हिजो मंगलबार 6.5 अंकले घटेको शेयर बजार आज बुधबार दोहोरो अंकले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.40 बिन्दुले बढेर 1911.26 बिन्दुमा पुगेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 1 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएकोमा आज 232 वटा कम्पनीको 24,95,000 किता शेयर 85 करोड़ 94 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रिडी हाइड्रो पावरको 6 करोड़ रुपैयाँको शेयर किनबेच भएको छ। आज सिक्लेस हाइड्रो पावर कम्पनीको शेयर 10%ले र गणपति लघुवित्तको शेयर झण्डै 8%ले बढेको छ। समग्रमा बजार बढे पनि जनउत्थान लघुवित्तको शेयर सबैभन्दा धेरै 4%ले घटेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा रेमिट्यान्स 16.8%ले वृद्धि भई 2 खर्ब 81 अर्ब 5 करोड़ रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले आज बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको त्रैमासिक वित्तीय विवरण अनुसार रेमिट्यान्स बढेको हो। अघिल्लो वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स 7.1%ले घटेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स 7.9%ले वृद्धि भई 2 अर्ब 19 करोड़ पुगेको छ। यस्तै चालु आर्थिक वर्षको 3 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 123.1%ले वृद्धि भई 1,47,932 जना पुगेको छ।
त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 66% वृद्धि भई 57,861 जना पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनलाई लक्षित गरी प्रहार भएको क्षेप्यास्त्र पोल्यान्डमा खसेपछि G7 देशका प्रमुखहरूको आपतकालीन बैठक बसेको छ। इन्डोनेसियाको बालीमा चलिरहेको G20 बैठकका क्रममा G7 देशका शीर्ष नेताहरू छलफलमा जुटेका बीबीसीले जनाएको छ। अमेरिका, इटाली, जर्मनी, फ्रान्स, बेलायत, जापान र स्पेनका नेताहरूको उपस्थिति रहेको बैठकको तस्बिर सार्वजनिक भएको छ। उनीहरूले पोल्यान्डमा खसेको मिसाइलबारे छलफल गरेका छन्। उनीहरू बाहेक युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेल र युरोपियन युनियनका आयुक्त पनि यस बैठकमा सहभागी थिए। पोल्यान्ड नेटो सैन्य गठबन्धनको सदस्य हो। यो मिसाइल रुसबाट प्रहार भएको पुष्टि भएमा यसले द्वन्द्व थप बढाउने जोखिम रहने विश्लेषण गरिएको छ। यो घटनामा दुईजना मारिएका छन्। युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले प्रहार गरेको मिसाइल पोल्यान्डमा खसेको दावी गर्नुभएको छ, तर रुसले आफ्नो संलग्नता अस्वीकार गरेको छ। रुसी रक्षा मन्त्रालयका अनुसार युक्रेनसँगको पोल्यान्ड सीमा नजिक कुनै मिसाइल आक्रमण गरिएको छैन। पोल्यान्डले पनि आफ्नो देशमा मिसाइल खसेको घटनाबारे छानबिन गरिरहेको बताएको बीबीसीले जनाएको छ। G20 सम्मेलन आज सकिँदैछ। अब खेल समाचार। पाहुना टोली युएई विरुद्धको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले जित निकालेको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा नेपालले युएईलाई 3 विकेटले हराएको हो। युएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेट गुमाएर 193 रन बनाएर पूरा गरेको छ। नेपालको जितमा गुलसन झाले सर्वाधिक 37 रनको योगदान दिएका छन्। यस्तै आरिफ शेखले अभिजित 33 रनको योगदान दिँदा सोमपाल कामी 16 रनमा अभिजित रहेका छन्। कुशल भुर्तेल 35 रनमा आउट हुँदा ज्ञानेन्द्र मल्लले 26 रन बनाएका छन्। दिपेन्द्र सिंह ऐरीले 13 रन जोड्दा कप्तान रोहित पौडेलले 8 रन जोडेका छन्। आसिफ शेखले 6 रन जोडे भने अर्जुन साउदले 0 रन बनाएका छन्। युएईका रोहन मुस्तफाले 3 तथा हजरत बिलालले 2 विकेट लिएका छन्। बसिल हामिदले 1 विकेट लिएका छन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 43 ओभर 2 बलमा अल आउट हुँदै 191 रन बनाएको थियो। युएईका लागि मोहम्मद वासिमले सर्वाधिक 50 रनको अर्धशतकीय इनिङ खेलेका छन्। यस्तै आलिसन सराफुले 35 रन जोड्दा भृत्य अरविन्दले 25 रन जोडेका छन्। बसिल हामिदले 24, कप्तान सिपी रिजवानले 22 तथा विष्णु सुकुमानरले 15 रन बनाएका छन्। युएईलाई सस्तेमा समेट्न नेपालका सोमपाल कामी र ललित राजवंशीले 3-3 विकेट लिएका छन्। करण केसी, गुलसन झा, दिपेन्द्र सिंह एरी र कुशल भुर्तेलले 1-1 विकेट लिएका छन्। जिसँगै 3 खेलको सिरिजमा नेपालले 1-1 को बराबरी गरेको छ। युएई र नेपाल बीचको तेस्रो तथा निर्णायक खेल शुक्रबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नागरिकता विधेयक राष्ट्रहित विपरीत रहेकाले आफूले विशेषाधिकार प्रयोग गरेर यथास्थितिमा राखेको राष्ट्रपति कार्यालयको दावी। मुलुकको हितका लागि भिटो प्रयोग गर्नु असंवैधानिक नहुने जिकिर। बाँके डुडुवा गाउँपालिकाको गाउँसभा नहुँदा सम्पूर्ण सेवा सुविधा प्रभावित। विपक्षीहरूले गाउँपालिकालाई बन्धक बनाएको पालिका अध्यक्ष चौधरीको भनाई। 3 महिनामा 2 खर्ब 81 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। 1,47,000 जनाले लिए श्रम स्वीकृति। पोल्यान्डमा क्षेप्यास्त्र खसेपछि G7 देशका प्रमुखहरूको आपतकालीन बैठक बस्यो। मिसाइल रुसबाट प्रहार भएको पुष्टि भएमा द्वन्द्व थप बढाउने जोखिम रहने विश्लेषण। र युएई विरुद्धको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको जित। दुई देशबीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल शुक्रबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।